संविधान कार्यान्वयनको पक्षमा छ। यद्यपि यो संविधानमा कतिपय कमजोरी त्रुटि रहेका छन् भने क्रमशः कार्यान्वयन गर्दै जाने क्रममा त्यसलाई सुधार्दै जानुपर्छ भन्ने पक्षमा छ। तर संविधान कार्यान्वयन गर्ने काममा चाहिँ यो वा त्यो शर्त राखेर अनि चुनावै गर्न नदिने र मुलुकलाई अगाडि बढ्न नदिने कुराको पक्षमा नेकपा एमाले छैन। अब जहाँसम्म अहिले संविधान संशोधन प्रस्ताव चाहिँ संसदमा दर्ता भएको छ, त्यो मधेसी विरोधी, मधेस विरोधी प्रस्ताव हो। त्यो कुनै मधेसको चाहिँ के भने एजेन्डा त्यो होइन। विदेशी नागरिकलाई ल्याएर यहाँ कहाँ कहाँ पदमा पुर्याउने भन्ने मधेसी जनता जो पचासौँ वर्षदेखि चालिसौँ वर्षदेखि यहाँ बसेका छन् तिनीहरूको विरोधको त्यो एजेन्डा हो। त्यो मधेस विरोधी एजेन्डा हो, मधेसी विरोधी एजेन्डा हो। त्यो विदेशीहरूलाई चाहिँ के भनेदेखि विदेशीहरूको एजेन्डा हो। त्यो यो विदेशीहरू काहीँ मधेसी मात्रै आउँछन् भन्ने पनि छैन। यहाँ उत्तर प्रदेश बिहारको दक्षिणतिर मधेसीहरू आउलान्, पूर्वतिरबाट चाहिँ सिक्किमतिरबाट, भुटानतिरबाट, बर्मातिरबाट, दार्जिलिङतिरबाट पहाडीहरू आउँछन्। चाहे पहाडी आउन् चाहे मधेसी आउन्, जताबाट जो आए पनि त्यसलाई चाहिँ के भनेदेखि निश्चित समयसम्म पाए यो देशको चाहिँ वफादारिता चाहिँ के भने उसले आर्जन गरोस् भनेर उसलाई टेस्ट गर्ने त्यो अवधि हो, त्यो अङ्गीकृत नागरिक हो यहाँ। त्यसो भएको हुनाले त्यो चाहिँ मधेसी जनतालाई के अरे लक्षित गरेर त्यो एजेन्डा राखेको भन्ने जहाँसम्म प्रश्न छ त्यो सरासर झुट हो, गलत हो। मधेसी विरोधी कुरा हो, त्यो मधेस विरोधी कुरा हो। त्यस कारणले यस्तो मधेसी विरोधी मधेस विरोधी एजेन्डा एमाले पास गर्नुपर्छ अनि चाहिँ हामी चुनावमा जान्छु भन्नु नै बेतुकको कुरा हो, त्यसो कुनै तुक छैन। त्यसैले चुनाव घोषणा हुनुपर्छ, चुनाव हुन्छ। र यदि चुनाव चाहिँ के भन्दाखेरि कसैले आफूले त्यस्तो एजेन्डा बोक्नु भएको छ र त्यो जनताका एजेन्डा हुन्, मधेसी जनताका एजेन्डा हुन् या अरू नेपाली जनताका एजेन्डा हुन् भने जनताबाट टेस्ट गराउनु पर्यो।
तर उहाँले भन्नुभयो त मधेसमा अब हजारौँ शहीद हुनसक्छ, सयौँ शहीद हुनसक्छ चुनाव
जनता
संविधान त हुन्छ भन्नुभयो त।
हुँदाखेरि।
अब त्यो त के हुन्छ भन्दाखेरि हेर्नुहोस्, मान्छेलाई उक्साएर तिमीहरू चाहिँ मऱ्यौ भने 50 लाख दिन्छु भनेर घोषणा गरेर होइन, गरिब मान्छे सुकुम्बासीलाई एकवटा घरको एकजना परिवार 50 लाख पाइन्छ भनेपछि अरू परिवारको जिन्दगी सुध्रिन्छ भन्दै अनि जबरजस्ती गरेर पुलिस अफिसमा आक्रमण गर्ने के गर्ने यो सब चिज गराएर मान्छे मराइयो। यो चाहिँ के भने कुनै शहीद त्यसै होइन, शहीद उक्साएर मान्छेहरूलाई जबरजस्ती चाहिँ के छ भने त्यहाँ गएर त्यसो गराइयो, त्यो गलत चिज हो। यद्यपि राज्यको तर्फबाट पनि कतिपय एक्स्ट्रा बल प्रयोग आदि इत्यादि भएको छ भने त्यसको जाँचबुझ गर्ने समिति बनेकै छ नि, त्यसले सबै चिजहरू ल्याउला होइन, मान्छे न्याय गर्ला। कहाँ अब हामीले कैलालीबाट सुरु भएका समस्याहरू हुन्, त्यहाँबाट समस्या कसरी सुरु भए, कसले सुरु गर्यो होइन, त्यो त हामी त्यहाँबाट सुरुवातको दिनदेखि नै बुझेकै छौँ। त्यस कारणले गर्दा यो।
माहिर छ भन्ने कुरा अहिले एमालेको नेताले दिएको अभिव्यक्तिबाट पुष्टि हुन्छ। उहाँले के भन्नुभयो भने अहिले जुन संशोधन प्रस्ताव ल्याइएको छ त्यो संशोधन प्रस्तावभित्र हुँदै नभएको विषयलाई जसरी रिपोर्टर्स क्लब जस्तो मिडियाको जमघट हुने ठाउँमा जनतालाई भ्रमित पार्नको लागि जसरी विषयवस्तुलाई राख्नु हो, यसैबाट प्रश्न हुन्छ कि वास्तवमा नेकपा एमाले कस्तो राजनीति गर्न खोज्दैछ। त्यो संशोधन प्रस्तावभित्र कहीँ कतै कुनै विदेशीलाई यो मुलुक खाओस् भनेर ल्याएको कुनै प्रस्ताव होइन। त्यो चारवटा संशोधन प्रस्ताव यहाँहरू जस्तो विद्वान मित्रहरू हुनुहुन्छ त्यो संशोधन प्रस्ताव हेरे हुन्छ। त्यसैले यसबाटै एमालेको जिम्मेवार नेताले जसरी आफ्नो तुष्टिकरण, आफ्नो झुटको खेती गरेर जनतालाई भिराउने र सत्ता दोहन गरेर आफ्नो निजी स्वार्थलाई पुरा गर्न उद्धत रहेको कुरा प्रमाणित गर्छ। त्यसैले त्यो संशोधन प्रस्ताव नितान्त लोकतान्त्रिक मूल्य मान्यतामा आधारित, सामाजिक न्यायमा आधारित, अहिलेको जुन उपलब्धि छ, हामीले नेपाल राज्यलाई एउटा समतामूलक समाज, समावेशी समाज, निर्माण गर्नको लागि त्यो संशोधन प्रस्तावले सहयोग गर्छ भन्ने उद्देश्यका साथ ल्याइएको प्रस्ताव हो।
अन्तिम गृह कार्यमा सरकार रहेको छ र प्रधानमन्त्रीजीले आज पनि नेपाली काङ्ग्रेस र एकीकृत माओवादी केन्द्रको बीचमा पनि कुराकानी भयो र यो सबै स्थितिलाई हेर्दा र हिजोको मधेसी मोर्चा सङ्घको बैठकमा जे कुराहरू भए त्यसलाई हेर्दा उहाँहरूले चाहिँ संविधान संशोधन प्रक्रिया अगाडि नबढी यदि सरकारले चुनावको मिति घोषणा गर्छ भने हामी आन्दोलनमा पनि जान सक्छौँ भन्ने खालको उहाँहरूको प्रतिक्रिया त रह्यो। तर हाम्रो भनाइ र प्रधानमन्त्रीज्यूले अन्तिमसम्म के भन्नुभयो भने खास गरेर चुनावको मिति घोषणा र यो प्रक्रियालाई संविधान संशोधनको प्रक्रियालाई सँगै लैजाउँ, किनभने मिति घोषणा गरिसकेपछि निर्वाचन आयोगले जे म्यान्डेट मागेको छ अहिले पछिल्लो अवस्थामा उसले स्थानीय तह पुनर्संरचनाको प्रतिवेदन, त्यसपछि प्राविधिक रूपमा तयारी गर्नुपर्ने सबै कुराहरूको बारेमा निर्वाचन आयोगले जे कुरा भनिरहेको छ यसको लागि हामी मिति परसार्न चाहिँ सक्दैनौँ। अब हामीले जति सक्दो छिटो मिति घोषणा नगरिदिने हो भने उहाँहरूले तयारी गर्न नसक्ने भएको हुनाले यो कुरालाई चाहिँ हामीले प्रश्न राख्यौँ। त्यसपछि अहिलेको स्थिति के हो भने अब सरकार मिति घोषणा गरेर जान्छ, निर्वाचनको तयारी गरिन्छ। त्यसो गर्दा मधेस केन्द्रित दल अथवा मधेसी मोर्चालाई मोर्चासँगको कुराकानीमा हाम्रो भनाइ बरु जहाँ जनसङ्ख्याको आधारमा उहाँहरूले कुरा गरिरहनु भएको छ त्यसलाई मिलाउँ, अरू केही इलाका थपेर हुन्छ, भनौँ स्थानीय तह निकाय थपेर हुन्छ, के गरेर हुन्छ, त्यसरी चाहिँ हामीले मिलाउन सकिन्छ। त्यो अझै पनि एउटा गृह कार्य गरौँ र मधेसलाई चाहिँ चुनावमा जाने एउटा वातावरण त्यो पनि बनाऊँ। एक दोस्रो कुरा, संविधान संशोधनको प्रक्रियामा पछिल्लो अवस्थामा एमालेका साथीहरूले पनि ल ठिक छ प्रक्रियामा लैजान हामी बाधक बन्दैनौँ अब भनेको एउटा स्थिति हो। यदि प्रक्रियामा लैजान उहाँहरू बाधक होइन भने परिणामको कुरा त हामीले पहिले भनिसकेका छौँ कि त्यो त सदनको कुरा हो, मतदानको कुरा हो। अब त्यहाँबाट चाहिँ परिणाम जे आउला सरकारले चाहिँ यसलाई पास गराउने गरी नै तयारी गर्छ, तर चाहिँ अब प्रक्रियामा गयो भने त त्यो फैसला सदनले गर्ने कुरा हो भनेर हामीले पहिले भनेको विषय भइहाल्यो। त्यो भएको हुनाले यदि एमालेका साथीहरू पनि प्रतिपक्षी दलले पनि एउटा जिम्मेवारी भूमिका खेल्ने र मधेस केन्द्रित दलका साथीहरूले पनि चुनावमा जाने एउटा वातावरण बनाउनको लागि जसरी सरकारले अहिले योजनाहरू अगाडि सारेको छ, चाहे त्यो जनसङ्ख्याको आधारमा मिलाउने कुरा होस्, चाहे अन्य कतिपय संविधान संशोधन प्रक्रियासित सम्बन्धित विषय हुन्, यसलाई मिलाएर लाने हो भने जान सकिन्छ भन्ने अहिलेसम्मको यो तयारी हो। र यसरी हेर्दा स्थानीय तहको पुनर्संरचना पुनः चाहिँ त्यसलाई सामान्यतया संशोधन आदि इत्यादि मिलान गर्दा जहाँ जहाँबाट चाहिँ समस्याहरू आएका छन्, विरोधहरू छन्, त्यसलाई पनि सामान्य कार्यदलले दिएको सुझाव अनुसार मिलाउने हो भने दुई चरणमा गरेर मिलेको ठाउँमा पनि गर्न सकिन्छ, अथवा हामीले छिटोभन्दा छिटो त्यसलाई फागुन मसान्तभित्रै आयोगको म्यादभित्रै त्यसलाई मिलाइकन पनि चुनावमा जान सकिन्छ भनेर सरकार अगाडि बढिरहेको स्थिति हो। त्यसमा अब कतिपय अप्ठ्याराहरू मोर्चाको तर्फबाट जे अभिव्यक्ति बाहिर आएका छन् यसलाई मिलाएर लगाउँ भन्नेतिरै जोड छ। योभन्दा अरू मलाई लाग्छ व्यक्ति विशेषसँगको कुरा पनि होइन। त्यसले गर्दा प्रधानमन्त्री चाहिँ कटिबद्ध रूपमा यो प्रक्रियालाई अगाडि बढाउने पक्षमा हुनुहुन्छ।
अब मुलुक चुनावमय भयो, चुनावमा जाने भयो होइन, चुनाव।
अब करिब करिब उहाँहरूले अगाडि सारेका मागहरूको सन्दर्भमा सम्बोधन भइसकेपछि अथवा त्यसमा जसरी छलफल अहिले केन्द्रित भएर अगाडि बढेको छ र प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ, त्यसपछि गएर सरकारमा रहेको मुख्य दल लगायत सबै चाहिँ सकारात्मक रहेको अवस्थामा उहाँहरूलाई आन्दोलनमा जानुपर्ने बाध्यता हुँदैन भन्ने नै म देख्छु अहिलेसम्मको चाहिँ जो प्रोग्रेस यहाँ चलिरहेको छ।
पुग्छ जस्तो लाग्छ। अब पनि चुनाव नगर्ने हो भने, अब पनि चुनावको मिति घोषणा गर्न आलटाल गर्ने हो भने विद्यमान मुलुकले लामो सङ्घर्ष गरेर जनताहरूको उपलब्धि भन्दै गरेको उपलब्धि गुम्नेछ, गुम्ने खतरा अत्यन्तै नजिक छ। यो उपलब्धि सबै राजनीतिक दलहरूको पनि हो, यो उपलब्धि मधेस आन्दोलनको पनि हो। त्यसो भएको कारणले सबैले अब चुनावलाई सहयोग गर्नुपर्छ। यहाँ विवाद छ, प्रतिपक्षमा बस्नेहरूको एउटा भनाइ छ, सरकारमा बस्नेहरूको एउटा भनाइ छ। सरकारलाई सहयोग गर्ने र सरकारका अङ्ग बनि नसकेका, सरकारलाई सहयोग गरेका सरकारका अङ्ग बनि नसकेका मधेस केन्द्रित दलहरूको पनि भनाइ छ। यो अलग अलग भनाइका बीच सरकारले यसलाई चिरेर लिएर जान सक्नुपर्छ र संविधान संशोधनको कुरा पनि प्रतिपक्षहरूले रोक्न पाइँदैन। अब टेबल हुनुपर्छ, हुन्छ र छलफल अगाडि बढ्छ र निर्वाचनको मिति पनि अब घोषणा हुन्छ। यसो भएन भने हामीहरूले उपलब्धि भयो, गणतन्त्र आयो, देशमा संविधान, जनताको संविधान आयो भन्दै गरेका उपलब्धिहरू सबै उपलब्धिहरू गुम्ने खतरा छ।
तर तपाईहरुको रिपोर्टर्स क्लबका अध्यक्षज्यूले जे कुरा मलाई बताउनु भयो, उहाँले भोलिको क्याबिनेटबाट चुनाव घोषणा हुन्छ भन्ने कुरा भन्नुभयो रे भन्ने कुरा मैले बुझेँ। चुनाव घोषणा गर्ने अधिकार नेपाल सरकारको छ, उसले चुनाव घोषणा गर्न सक्छ, गर्न पाउँछ। गर्ने नगर्ने कुरा उहाँहरूमा निहित कुरा हो। त्यसैले त्यसप्रति उहाँको अधिकारलाई हामीले केही भन्ने कुरा त होइन। तर यदि भोलिको दिनमा चुनाव घोषणा हुन्छ र त्यो चुनाव नहुने चुनाव हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, त्यो चुनावले फेरि पनि एकपटक नेपाली राजनीतिमा भिडन्तको राजनीतिलाई निम्त्याउँछ। त्यो चुनावले मधेसमा फेरि 10, 20, 50, 100, 200, 500 जनालाई शहीद बनाउँछ। त्यो घोषणाले मधेसी जनतालाई एकपटक फेरि काठमाडौँमा जुनसुकै भलादमी नेता किन नहुन् तर मधेसी जनतालाई धोका दिने बाहेक केही दिन सक्दैन भन्ने कुरा एकपटक फेरि प्रमाणित गर्छ र त्यसले काठमाडौँसँगको मधेसको सम्बन्धको जुन धागो छ त्यो कमजोर हुन्छ भन्ने कुरा मलाई लागेको छ। त्यसैले म फेरि पनि यो रिपोर्टर्स क्लबको मञ्चबाट यहाँहरूको नजिकबाट के कुरा स्पष्ट गर्न चाहन्छु भने सद्बुद्धि सबैलाई आओस्, धोकाको राजनीति धेरै लामो समयसम्म नगरौँ। मभन्दा पहिले बोल्ने वक्ता मित्रले अब उहाँ सरकारको राज्यमन्त्री पनि हुनुहुन्छ, म पनि मन्त्री भइसकेको मान्छे हो, मन्त्री हुँदा धेरै कुरा बोल्ने नबोल्ने लिमिटेसनहरूका बीचमा बोल्नुपर्ने हुन्छ। त्यसैले म खाँदै गर्छु तिमी अर्को वर्ष खानु भन्ने कथा त नेपाली राजनीतिमा 70 वर्षदेखि हाम्रो बाबुबाजेले भोग्दै आएका हुन्। त्यसैले यी कुराहरू चल्नेवाला वक्तव्य होइनन् मन्त्रीज्यू।